कैलाली लगायत तराई क्षेत्रमा आज बिहानैदेखि बाक्लो हुस्सु र कुहिरोसँगै शीतलहर परिरहेको छ। पुस महिनाको सुरुवातबाटै सुरु भएको हुस्सु, कुहिरो र शीतलहर कैलालीको लम्की लगायतका ठाउँमा निरन्तर परिरहेको छ भने कहिलेकाहीँ दिउँसो आकाश खुल्ला हुने र धमिलो घाम लाग्ने गरेको छ। मौसममा आएको परिवर्तनसँगै बिस्तारै चिसो समेत बढ्दै गएको छ। निरन्तर बढिरहेको चिसोले स्थानीयको दैनिकीमा समेत प्रभाव पार्ने गरेको छ। विशेष गरी पश्चिम तराईका कैलाली, कञ्चनपुर, लुम्बिनी प्रदेशका बर्दिया, बाँके, मध्य तराई र पूर्वी तराईका केही जिल्लामा शीतलहरको असर बढी देखिन सक्ने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कैलाली लगायत सुदूरपश्चिमको तराई क्षेत्रमा आज दिनभर घाम लाग्ने सम्भावना कम रहेको छ भने भोलि पुस 12 गते शनिबारका दिन समेत मौसम आंशिक रूपमा मात्र सफा रहने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तर पुस महिना लागेदेखि चिसो समेत बढ्न थालेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कैलालीको लम्कीमा बिहान 6:30 बजिसक्दा पनि खासै उज्यालो देखिएको छैन। स्थानीयहरू ठाउँ ठाउँमा चिसो छल्नको लागि आगो तापेर बसिरहेका छन्। सवारी साधन र यातायातका साधनहरूलाई आवत जावतमा पनि बाक्लो र हुस्सु र कुहिरोका कारण अप्ठ्यारो महसुस भइरहेको छ।